आमा, कति वर्षमा बिहा गर्नु भयो?
लपर्या हो, लतार ल्याउनु मलाई।
अङ्कलले इङ्ग्लिसमा साइन गर्नुहुन्छ अरे क्या।
गर्नुहुन्छ क्या, गर्नुहुन्छ।
पहिलाको जमानामा कति क्लास पढ्नु भयो अरे अङ्कलले? दिदी तपाईँलाई थाहा होला। 1 मात्र होइन क्या, 3 हो कि 4 भने
भनिदिनुहुन्न, भनिदिनुहुन्न।
पढ्नु क्या, 3 क्लास पढेको अरे।
बाउल 5 क्लास पढाएको मैले।
हो हो।
So hello guys.
Hello guys, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ नि। आज के हो? आज स्याटरडे, बाबुको पनि छुट्टी छ।
यस,
हामी चाहिँ आज के गर्दैछौँ बाबु?
मल बोक्दैछौँ।
हामी चाहिँ मल बोक्दैछौँ लसुनको लागि। बाबुले नि बोक्दैछ यहाँ, म खन्दैछु होइन। उता भाउजू सार्दै हुनुहुन्छ, दिदी चाहिँ उता फिजाउँदै हुनुहुन्छ लसुनमा। यो हाम्रो अर्ग्यानिक मल हो नि त। अनि यो चाहिँ उसमा के भन्छ अरे, यो लसुनहरूमा हाल्यो भने चाहिँ धेरै ठुलो ठुलो लसुनहरू फल्छ भन्ने चाहिँ हो। त्यही भएर ल let's go सुरु। बाबुले खन्दैछ। सो गाइज, यसरी चाहिँ हो क्या हाम्रो अर्ग्यानिक मल हाल्ने। यो के को मल हो दिदी? गाईको, भैँसीको? गाईको। यो घरमै बनाएको मल हो। यसले चाहिँ यसलाई ग्रो गर्छ, चाँडै ठुलो बनाउँछ। अनि त्यसपछि ठुलो ठुलो फल्छ।
पछि देख्न सक्नुहुन्छ गाई।
अनि त्यसपछि हामी महँगो महँगो भाउमा बेचेर धेरै पैसा कलेक्ट गर्छ होइन त। त्यही हो, दिदीले चाहिँ यहाँ यिनलाई हालिदिँदै हुनुहुन्छ, हामी चाहिँ बोकेर यहाँसम्म लिने हो क्या। माथिबाट बाबु पनि पुरा उभिरहेको, भाउजू आउँदै हुनुहुन्छ। बाबु कहाँ गयो? मम्मीले चाहिँ उठाउँदै हुनुहुन्छ कि। म पनि यहाँ सार्दैछु। अब यहाँ चाहिँ खनेर सकिसक्यो हाम्रो चाहिँ, यो गोडेर सकिसक्यो। यता मुनितिर चाहिँ अलिकति, मुनितिर अलिकति बाँकी छ। यो पनि सक्यो भने अब यहाँ पनि हो गर्नुपर्ने। त्यही हो गाइज, देखाउँछु म तपाईँहरूलाई। सो मेरो यति काम गर्ने छोरालाई पाउने बुहारी कस्तो होला मम्मी? बुहारी पाउन
जाँगर त हुन बुहारी पाउने
बुहारी चाहियो कि नै
चाहिन्न बुहारी।
चाहिन्न के? बाबु छोरो यता हेर न एकचोटि, एक्लो। वा वा, यस्तो ह्यान्डसम छ, कोही हुनुहुन्छ भने भन्नु है। मेरो छोरा चाहिँ 8 वर्षको भयो। कसैलाई मनपर्छ भने, ज्वाइँ बनाउन मन छ भने मेरो छोरालाई कमेन्ट गर्दा हुन्छ होइन छोरो?
आएछ तल छितर त्यहाँ जता कतै तल छेउ भए जता कतै कतै
भैया
हिरो बन्न खोज्छ भने हे भगवान।
तल छितर त्यहाँ दिदीले बोक्छ। त्यसलाई गोरुको भैया छ अहिले फेरि कतै के होला।
सागहरू त पुरै। हो मम्मीजी, हेलो मम्मीजी। जे होस् रमाइलो भइरहेछ गाइज। मेरो त बिहान उठ्न बित्तिकै यस्तो कामहरू गर्नुपर्छ है हाम्रो गाउँमा। उठ्न बित्तिकै, म उठ्न बित्तिकै चिया मात्र खाएर आएको। गाह्रो छ। हजुर
म पनि चिया खान आयो।
चिया खाएको तिमी पनि? कसले बनाएको हो छोरो? यहाँ आउन, यहाँ आउन एकचोटि।
मम्मीले एकैछिन
किन होला यस्तो छोरो? म राम्रै देखा ह?
त खट्टासँग त देखेँ।
ए हो र, अनि आफू को हो र? अराउनु त मम्मी, अराइदेऊ त छोरो अलिकति। धकल धकल। औ के हो यस्तो? What is this behaviour? Oh छोरो मेहनती, कोहीले ज्वाइँ बनाउन चाहनुहुन्छ भने कमेन्ट गरिहाल्नु। दिदी मम्मीले के भन्नुभएको थियो थाहा छ?
के
काम गर्ने डन अझै आएको छैन, काम नगर्ने भन्नुभएको थियो तपाईँले।
मलाई देखाएको छ नि त भरिया कमैया।
भरि आयो मरे नि बाबै। रमाइलो छ जे होस् हाम्रो। आउन यहाँ, यहाँ आउन, यहाँ त्यहाँ बसाएर आऊ त, यहाँ आऊ, म एउटा कुरा भन्छु।
एकैछिन आउँछु।
उता क्यामेरातिर हेर त, यहाँ यहाँ भन त, यहाँ होइन हाम्रो गाइजहरूलाई, गाइजहरू तपाईँहरूलाई हाम्रो काम कस्तो लागिरहेछ कमेन्ट गर्नु भन न, भन न उता हेरेर, क्यामेरामा हेरेर।
गाइजहरू तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला।
अनि हाम्रो काम कस्तो लाग्छ भन न,
अनि हाम्रो काम कस्तो लागेको छ होला।
कस्तो लागेको छ होला रे मम्मी। सँगै जाने? ल ल, म चाहिँ बाबुलाई रोक्दैछु है, बाबु र म सँगै जाने भन्ने प्लान भयो। आमा छोरा ल सँगै जाने रे हौ। यो र म
मेरो नाति कस्तो जाँगर छ र, डनको छोरा त नि।
डनको छोरा त भयो, अलिक भोलि पर्सि अनुहार मात्रै भयो भने अनि डनको छोरा हुन्छ। धकल्नु त, आइ अलि धकल्नु न यार। हामी जाँदैछौँ गाइज होइन, यो चाहिँ मलाई देखाउन मन लाग्यो कि कसरी फाल्छ हाम्रो छोरोले भनेर। हामी जाँदैछौँ, बिस्तारै जाऊ छोरो, लडिन्छ है। हेर त दौड्या त्यो, देख्न सक्नुहुन्छ। हो यसरी हो, क्यामेरै उ गर्न आएन के। ओहो ए मैले फालेको। आऊ छोरो, लडिन्छ।
एकैछिन म यहाँ हेर्छु राम्रोसँग।
आज सँगसँगै जानु भने होइन? हजुरआमाको माया लाग्छ तँलाई? हो, कति लाग्छ भन्नु त? आऊ छोरो, भरिसक्यो। म गइजाउँ कि तिमी? मुत्न लाग्छु। मुत्ने ठाउँ, यो मुत्ने ठाउँ हो, यो मुत्ने ठाउँ हो, यो मुत्ने ठाउँ हो।
बसालो कि यता बसालो कि सबै साग कचर कुचर पारिदिने त।
यता बसाल रे छोरो।
आमा कति वर्षमा बिहा गर्नुहुन्छ?
कति वर्ष हुनु?
20 वर्षमा।
20 वर्षमा। 20 वर्षमा बिहा गरे अरे।
अनि कति वर्ष हुनु पऱ्यो अहिले?
हँ,
अहिले कति वर्ष हुनु?
कति वर्ष हुनुभयो अरे तपाईँ? जाइनले तैँले त लप्पारे छैन बाबु।
होइन होइन।
हँ,
कति वर्ष भयो भयो? 54 वर्ष।
लप परेर बिहा गर्नुभयो कि के गरेर भन्न, सोध्न हजुरआमालाई। लजाउँछ, लजाउँछ,
लपर्या हो, लतारेर ल्याउनु मलाई।
लतारेर लिएको रे तानेर।
कहाँ अरे यहाँको घर पहिलाको
कहाँ हो अरे तपाईँको घर पहिला?
कहाँ थाहा कपुरकोट।
कपुरकोट कहाँ?
ओए यो कसरी सोध्छ के कुराहरू।
साँच्ची
खेरेछ
हजुरआमा कहाँ जानुहुन्छ मामा घर? त जान्नुहोस् हजुरआमाको माइत। कालो हजुरआमा घर जान्छस् जान्नुहोस्। कपुरकोट हो त्यही
जान्छु।
हो त्यहाँ हो क्या काले। तेरो मम्मी बुवाको पो लप परेर बिहा भयो त, थाहा पाउँछस्?
हो बाबा, अरे हो मम्मी
सोध्न सोध्न,
हो।
कसरी लप परे सोध्न।
कसरी लप्पारो?
ऊ कसरी लप
तैँले कस्तो पारेछस् करुणासँग त्यस्तो
खुब
करुणा पुल्ला कसरी लपा?
करुणा
खुब होइन
पारेछस् गर्ने?
लप पारे रे नि।
होइन।
अघिको क्यान्सल हुन्छ फेरि, त्यहाँ ज्वाइँ बनाउने मान्छेहरूले म बनाउँदैन यस्तो लप पार्ने मान्छेलाई भन्छन् फेरि। कहाँ पार्छ हाम्रो छोरा लप नि। सो गाइज यो चाहिँ फाइनली हाम्रो सकिसक्यो होइन बाबु?
अनि यहाँ तल एउटा बारीमा खन्न लसुन खन्नै बाँकी छ, मम्मी साग टिप्दै हुनुहुन्छ, म चाहिँ यहाँ तरुल खाँदै हो क्या। यस्तो यस्तो भोक लागिरहेको। दिदी आउँदै हुनुहुन्छ उता हात धोएर, यहाँ फिर फिर लगाइरह मुनि चाहिँ। अहिले चाहिँ दिदीले पानी छुटाउनु भएको। अनि
जान्छ।
किन हो पानी हामीसम्म भएको छ। कस्तो बबाल हिमाल पनि देख्न सक्नुहुन्छ तपाईँहरू।
उ त्यो त अलिअलि हिउँछ नि यहाँ अनि
हिउँै पर्दैन के गर्नु र।
अब उता गर्ने समयमा
यता मुनिको बारीमा चाहिँ खन्नै बाँकी छ क्या, खनिसक्यो भने चाहिँ फेरि मल बोक्नुपर्छ त्यहाँ पनि।
सबै यता बनाने भयो। यो थोरै सकिनु बोल्नु त होला।
बबाल छ। हामी ब्याक टु वर्क भइसक्यौँ होइन। हामी चाहिँ लसुन गोड्दैछौँ फेरि पनि, माथितिर सकिसक्यो, अब यतातिर गोरेर अनि मल हाल्नुपर्ने फेरि अर्ग्यानिक, त्यही भएर गोड्दैछौँ। कस्तो भइरहेछ गाइजहरू भन्नु,
बाबालाई पानी पनि तताउने भने के
के गर्ने तताउने पानी?
ताउलामा अहिले फेरि पाला नुहाइदिनु पर्न। ताउलामा हुन्छ।
ए यसलाई नुहाइदिनु पर्छ बाबु,
मलाई पनि माल्छु,
यत्रो बद्दो भएर नि 8 वर्ष पुगिसक्यो।
म माल्छु, नुहाइहाल्नु।
मैले 9 वर्ष भन्छु, 8 वर्ष।
किन 9 वर्ष पुग्यो र यो हावा किन बढाइदिनु पर्यो 1 वर्ष मम्मीलाई फेरि?
कहाँबाट 9 वर्ष पुग्छ?
आउँछ न नानी, आऊ
जाऊ दिदी
बाबु त कृपा त खत्रै बुझ्ने भइगएको र हजुरआमालाई कति वर्षमा बिहे गर्नुभयो,
आऊ भने
हान्न अरे मन त
हजुरआमा
आऊ आऊ
हेर हेर हेर
लभ परेर बिहा गर्नुभयो कि के गरेर भन्छ,
आऊ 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 आऊ। हेर्नुहोस् त आन्टी, हेर्नुहोस् त यहाँ।
हेर्नु जाऊ गाडी जाऊ।
आऊ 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 आऊ।
मन त फुल्ने पानी के
रुन लाग्यो।
के खालको होला?
पार जाने पार है।
एरोप्लेनमा चल्नु जाने।
कालीन बाख्रा त अनुहार काल देख्न किन भन्दैन
मान्छे हेर्छन् अह भन्नु म अह भन्नु।
खै
अनुहार कालो देखेर।
त्यो त होइन क्या, अब अनुहारले त होइन, नसमाति न अलि उयो भन्नु
बाइन्दैन काले कालो मैले कालो कालो नभन्नु क्या। अब घरहरू कति हुन्न त्यहाँबाट बाँध्नु पर्यो।
अझ अह भन्छ।
गएछ मन त आइज।
हामी चाहिँ घरमा आइसक्यौँ। यहाँ के हुँदैछ, हाम्रो माइलो बुवा आउनु भएको छ। हेलो ह्यान्डसम हुनुभएको छ। मम्मी दिदी हुनुहुन्छ। के गफ चल्दैछ क्या? हजुर अङ्कलले पहिला जमानामा कति क्लास पढ्नु भयो अरे? उहाँ अङ्कलले त इङ्ग्लिसमा साइन गर्नुहुन्छ भन्ने कुरा सुनिरहेको थियो अघि, सिग्नेचर निसाले भन्दै थिए। हो मम्मीले चाहिँ इङ्ग्लिसमा साइन गर्न जान्नुहुन्न
म त कति
हो? कालीमा त अङ्कलले इङ्ग्लिसमा साइन गर्नुहुन्छ अरे क्या।
गर्नुहुन्छ क्या गर्नुहुन्छ।
पहिलाको जमानामा कति क्लास पढ्नु भयो अरे अङ्कलले? दिदी तपाईँलाई थाहा होला। 1 मात्र होइन क्या, 3 हो कि 4 भने
भनिदिनुहुन्न भनिदिनुहुन्न।
भन्नु क्या, 3 क्लास पढेको अरे। अनि तपाईँहरू चाहिँ सर बन्नु पर्दैन, मास्टर अङ्कल मास्टर बन्यो भए त राम्रो हुन्थ्यो होला र।
तेरो बाउले 5 लाख पढाएको अरे,
हो र? यता फर्क्यो भन्नु त।
तेरो बाउले 5 लाख पढाएको अरे।
हो। अनि तपाईँलाई केही सिकाउनु भएन इङ्ग्लिसमा त, तपाईँलाई त फुत्या कौडी आउँदैन त। नेपालीमा त नाम लेख्न बल्ल बल्ल आउँछ मम्मीलाई होइन?
त्यो पनि एकदम कर हामी।
कर कर कार। अनि यहाँ हाम्रो बहिनी ज्वाइँहरू आएको अवस्था, त्यहाँनिर म्याच हेर्दै हुनुहुन्छ भेना ज्वाइँले चाहिँ, बाबुहरू छ नानीहरू, साथमा रक्सीको गिलास छ भेनाको चाहिँ। अनि हाम्रो ज्वाइँ चाहिँ बाहिर जाँदै हुनुहुन्छ आउट अफ कन्ट्री, त्यही भएको कारणले हो। अनि उतातिर बसिरह अवस्था। अनि हाम्रो अङ्कलको पनि छैन, ग्लास दिनु भएन अङ्कललाई चाहिँ, भइगएको थियो।
खै
वाह वाह वाह, कहाँ पछाडि पर्नुहुन्छ त।
साइड साइड साइड।
पिउनु पर्छ।
तेरो अङ्कल हुनुहुन्छ झन्।
माथिको मान्छेले चिताउनु पर्यो।
कतै
ड्रोन सट मासु पाक्दैछ। चित्तन चाहिँ दिनु भएन अङ्कललाई।
मैले खाले।
तैँले किन खाएको त काली माता? त्यही हो, यो हाम्रो क्युटी पाइ हो। हेर त कस्तो राम्री छ हाम्रो साने। यहाँ आऊ त,
आनीबाट के जाने होला?
कस्तो क्युट छ है।
नानीहरू गयो भने
त्यही हो गाइज। सो गाइज हाम्रो चाहिँ यहाँ गफ गफ हुँदैछ।
मेरो भदैनीले दिशा हग्या छ भन्नु।
यता नानी भदैनीले दिशा हग्या छ। वा हल्ला गर्छस्, भेट्लास् अहिले। आँची गर्ने बेला नि रुने को रहेछ क्या? यहाँ आगो ताप्दै यस्तो मोज भइरहेछ। दिदी नानी यता हेर नानी, यो चाहिँ मेरो बहिनी हो है, बिहे गरिसकेको छ तर बाहिर हो है। अनि हाम्रो दिदी हेर्नु न यता, बुढाले के पठाइदिएको देखाउनु त, भेनाले के पठाइदियो देखाउनु त। भेनाले स्मार्ट वाच स्पेसली हाम्रो दिदीको लागि। हे भगवान, आफ्नो त बुढा छैन क्यानु र बुढा भएको भए यस्तै गिफ्ट पठाइदिन्थ्यो होला। यो चाहिँ हाम्रो क्युटी पाई साने,
यो के हो? यो चुलामा हालौँ है, हालौँ क्या? आम डाँडा लिएर बनाएर चाहिँ यसलाई
कस्तो क्युट छ, हरामी पनि छ। त्यही हो, हाम्रो गफ गफ हुँदैछ। अब एकछिनमा के हुन्छ देखाउँछु ल।
हाई गरिदेऊ न, हाई गरिदेऊ त।
हाई गरिदेऊ साना। हो ब्युटिफुल भन, ब्युटिफुल वे ब्युटिफुल चुप्पा देऊ न यस्तो। सो गाइज हाम्रो चाहिँ बदाम खाने कार्यक्रम भइरहेछ। यो बदाम कहाँबाट लिएको दिदी? सल्यानबाट।
बनाउनु त सेलिब्रेटी ल्यायो, चुरोट कहाँ ल्यायो त?
कहाँबाट लिनुभयो भेना?
यता
हाम्रो ज्वाइँ पनि हुनुहुन्छ यहाँ, बहिनी ज्वाइँ।
म सासु आमै भन्दैन,
म सासु आमै हो, सासु दिदी
सासु आमा होइन हौ, दिदी सासु हो।
सासु आमा त
थाहा छैन।
सासु आमा त उता पो पर्नु होला।
बदामको भाग भाग लगाएर मम्मीले
हामीलाई भुइँमा देखा मेला।
अँ भने हामीलाई भुइँमा दिएको, पाहुनालाई चाहिँ थालमा, तपरीमा, कचौरामा, के कचौरामा, तपरीमा। भेना फेरि यहाँ के भन्छ अरे, यो स्मोक गर्न एलाउड छैन भन्ने थाहा छैन हाम्रो यहाँ किचनमा। के हो पारा?
किचनमा स्मोक गर्न चाहिँ अलाउड छैन, ड्रिङ्क गर्न चाहिँ अलाउड थियो क्या अरे।
त्यही पनि स्मोक जबरजस्ती गर्दै हुन्छ, फाइन लाग्छ यहाँ 1000 रुपियाँ, होइन मम्मी? अझ सासु जय मिलेर खाएर अहिले चाहिँ हो रे, लाज सरम भन्ने कुरै छैन यार, होइन साने? त्यही हो, खाँदैछौँ हामी। के खाएको देखाउनु चित्त लाग्छ होला।
हाम्रो चियाखोरी मान्छे सुतिकिन
सुत्या छैन, आँखा हेर्दैछ, सुनिरह।
त्यसको तिन भाइनाले के गर्छ दुई भाइनाले त्यो के
रमाइलो भइरहेछ गफ सुन्दै। कसले? गाइज यहाँ सबजना चाहिँ यहाँ नानीहरूलाई पठाउनलाई बसिरहेको है, गइसक्यो नानीहरू चाहिँ बाहिर आउट अफ कन्ट्री जाँदै हुनुहुन्छ नि त भोलि, त्यही भएको कारणले चाहिँ हो। कस्तो लाग्यो त? मैले त ज्वाइँलाई पहिलोचोटि देखेँ है, योभन्दा पहिला देखेको थिइनँ। एकदम राम्रो हुनुहुन्छ, बहिनीलाई खुसी राख्नु पर्यो, त्यही हो। सो गाइज त्यही हो, आजको दिन रमाइलो थियो। आजको भ्लग हेर्नुभयो तपाईँहरूले होइन? मेरो छोरी सिज my daughter, मेरो दिदीको छोरी होइन। हेलो भनिदेऊ न, हेलो भनिदेऊ त, हेलो भनिदेऊ न। I love you aunty भन, I love you भन, आई भन त, लभ you aunty. आऊ कसले हो कि चिमोट्ने फेरि? I love you aunty भनेर नि चिमोट्छन्। त्यही हो, हाम्रो भेनाले फेरि पुन्टीलाई लिएर आउनुभयो। ए साने
गरिदेऊ गरिदेऊ।
आऊ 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 आउँछ हेर्नु, आऊ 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 न। यहाँ बबाल हिमाल पनि देख्न सक्नुहुन्छ तपाईँहरू। वा कस्तो बबाल देखिरह, बबाल देखिरहेछ यहाँ। यो काली माता त लाज मान्दिनस्, यता हेर,
हाम्रो सानो छोरी,
भाग्छ अझ।
हाम्रो सानो छोरी, हाम्रो सानो यस्तै चिल्लै गरेर चिल्लै।
त्यही हो, कस्तो बबाल देखिरहेछ यार।
त्यो गाइज रमाइलो लिनुभएको होला भन्ने आशा लिएको छु मेरो भ्लग हेरेर। अरू त के भन्नु र, see you in the next vlog होइन। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नुभएको छ भने चाहिँ चेक गर्नु एकचोटि, बेल आइकन दबाएको छ कि नै, थिचेको छ कि नै, त्यही हो।
नगरिदिनु। हाम्रो नानीलाई नि हेरिदिनु, कि हाम्रो पुन्टी मायालाई नि हेरिदिनु, गरिदिनु, पप्पी गरिदिनु।
ओके, कस्तो माया लाग्दो भएछ। त्यही हो गाइज, बाई बाई, भोलिको भ्लगमा भेटौँला है त।
Good night.